हामीले सोच्नुपर्ने कुरा के भन्दा चाहिँ त्यो ज्ञानको स्रोत के हो जसले मान्छेलाई मान्छे हुन दिइरहेको छैन, र किन यो देशमा संविधान आइसके पश्चात पनि केही मान्छेहरू मान्छे हुनको लागि सङ्घर्ष गरिरहेछन् र केही मान्छेहरू चाहिँ मान्छे भएपछिको पीडाको लागि चाहिँ सङ्घर्ष गरिरहेछन्, होइन? सो त्योबाट चाहिँ यदि हामीले हेर्न थाल्यो भने चाहिँ सायद मलाई लाग्छ त्यसलाई प्युरिफाई गर्न पायो भने ज्ञानलाई चाहिँ मान्छेलाई विभेद हुन दिँदैन।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
पहिलो आएको कारण पिटाइ खाएको
हो, 3 क्लासमा फर्स्ट आएको कारण। सो अब यो त मेरो स्कुलको कहानी हो, होइन? तर मैले अर्को स्कुलको छेउको कहानी कस्तो थियो भन्दा, हथियौल भन्ने गाउँ छ मेरो छेउको गाउँमा, त्यो बच्चालाई सोधेको थिएँ कि तिमी किन स्कुल जाँदैन त भन्दा चाहिँ, होइन त्यहाँ त के भन्छ भन्दा म पानी खान गयो भने तिमी पानी पनि घरबाट लिएर आउनु, यो पानी नछुनु भनेर। अनि छोइदिएँ, अनि यसले भने अब यो कल पनि लिएर जाऊ रे। अनि यो कस्तो खालको मान्छे छ, अनि कसले गर्यो विभेद भन्दा त्यहाँ एउटा मान्छे थियो, होइन, जो स्कुलको रेखदेख गर्ने जो मान्छे हुनुहुन्थ्यो उनले गर्यो अरे, नामै किटेर भन्छ। अनि स्कुल जान मन लाग्दैन। मैले अब उनले भने अब अहिले कहाँ पढ्दैछु त्यसो भए त बोर्डिङ स्कुलमा। अनि बोर्डिङ स्कुलको फिस होइन बुवा मम्मीले जेसुकै गरे पनि तिर्छु भनेर, अनि कसरी तिर्छ त, ऊ त्यो बोर्डिङको सफाइ कर्मचारी उहाँको बुवा आमा, तैपनि मिहिनेत गरिरहेछन् उनले। आखिर बुवा आमालाई सोध्छन् बरु यहाँ पैसा तिर्यो भने त उनीहरूले पढाइदिन्छन्। आजकलको बोर्डिङहरू अलिकति उदार भएको छन्, अहिलेको टिचरहरू पनि धेरै उदार हुनुहुन्छ पढाइको मामलामा। यहाँसम्म कि कतिपय टिचरहरूको एकदम धेरै योगदान छ कि त्यो सङ्घर्ष गर्नको लागि। जसरी मलाई स्कुलिङ गराउनु भयो, म thank you भन्छु हाम्रो प्रकाश चन्द्र झा सरको त्यो ऊर्जा। यो कुराहरूमा पनि लाग्ने हो तिमीहरू, अब जातपातले जसले गर्यो भने त्यसलाई हामी हेर्छौँ नि, तिमी पढ्ने काम पढ, यस्तोमा गर्नु हुँदैन भनेर। किन उहाँले चाहिँ त्यो विकृति हेर्नुभयो, विभेद हेर्नुभयो आफ्नो समाजको र गरिरहेको कम्युनिटीको, अनि यो चाहिँ गर्नु हुँदैन भनेर, म त टिचर छु भनेपछि यो त गर्नै हुँदैन भनेर उहाँ आफै पनि लड्न थाल्नुभयो कि त्यो समाजको हितको लागि। सो छैन भने पनि छैन, गाह्रो छ, तर छ भन्दा पनि अवस्था त्यस्तै छ कि। त्यही भएर चाहिँ दुइटै अवस्था छ। केही मान्छे छन् जसले साँच्चै नै अब यो त हट्दै हट्दैन, यो त उनको मनसपटलमा यसरी पक्रेर बसेको छ कि उसलाई त त्यही कुरा लाग्छ, अपवित्र लाग्छ कि टच गरिदियो भने पनि। तर केही मान्छे त उसलाई चाहिँ हटाउनको लागि त लागिरहेछन्, उनकै बलले गर्दा, त्यही असल मान्छेहरूको बलले गर्दा पनि आकल झुकल रेयर अवस्थामा चाहिँ तपाईँ हामी जस्तो मान्छेहरूले हेर्न स्कुल पढ्न पाएको छन्। सिधा भन्नुपर्दा एकदमै रेयरेस्टहरू, सबै पढ्न पाएको छैनन्। सो त्यो अवस्थालाई चाहिँ उहाँहरूलाई धन्यवाद दिन्छु। जसरी म यो हजुरको मार्फत पनि म भन्न चाहन्छु कि जसरी मलाई अप्ठ्यारो पर्यो एमबिबिएसमा पढ्नको लागि चाहिँ, र जुन तरिकाको मैले सपोर्ट पाएँ त्यो सपोर्ट पनि त सराहनीय हो नि त। म उहाँहरू सबलाई धन्यवाद दिन्छु जसले चाहिँ आफ्नो गल्ती गोजीमा भएको पैसा खर्च गरेर मलाई पढाउनको लागि हेल्प गर्नुभयो। उहाँहरूको पनि त ठुलो योगदान छ नि त। सो त्यस्तो मान्छेहरू नभएको पनि होइन, एकदमै धेरै छन् कि। तर भन्छ नि त्यो 100%मा 1%को खराबले गर्दा पनि खराब हुने रहेछ, होइन, अनि 1%को राम्रोले गर्दा पनि राम्रो हुन सक्ने रहेछ कि।
हो।
सो त्यो दुइटैको बिचको अवस्था हो खासमा यो।
डाक्टर साहब, म अलि अर्कै कुरामा जान्छु है त।
हुन्छ।
धेरैजनालाई नथाहा होला होइन, तर धेरैजनालाई थाहा पनि होला होइन। डाक्टर पढ्छु भनेर हजुरले आफ्नो दिमागमा राख्नुभएको कुन उमेरमा थियो?
म पढ्छु भनेर चाहिँ यहीँ आएर सोचे उमेरभन्दा चाहिँ काठमाडौँ आएर 2015मै हो।
काठमाडौँ आएर 15मा होइन, सो 10 वर्ष अगाडि संविधान त्यही समयमा होइन। डाक्टर साहब अलिकति पछाडि जाउँ है त, इतिहास जाउँ है अलिकति होइन। पानी नै खानु हुँदैन यो व्यक्तिले छोको भन्ने चाहिँ हाम्रो यो भनौँ न, हजुरले त हुर्केदेखि नै सुनेको कुरा भयो यो होइन।
हो।
यो बिउ रोप्ने चाहिँ को रहेछन्?
यो को भन्दा चाहिँ तपाईँलाई चाहिँ के भन्छु भने व्यक्ति आउँछ कि उत्तरमा हामीले खोज्दाखेरि को भन्ने प्रश्न कमजोर प्रश्न जस्तो लाग्छ, किन व्यक्तिलाई इङ्गित गर्छ होइन। अनि व्यक्ति हो मान्छे भनेर गर्छौँ र मान्छे त जहिले बदलिएको हो नि त, फेरि त्यो मान्छे पछि पनि त कन्टिन्युस आएकै हो नि, पात्र त कहिले पनि त्यो ऊ लाग्दैन मलाई।
मान्छे भनेर गर्छौँ,
केले गर्दा चाहिँ एउटा पात्रमा त्यो जहिले हुन्छ भन्ने कुरा त्यो सोच्नुपर्ने कुरा। किन भन्दा चाहिँ विभेद त्यो एउटा मात्रले व्यक्तिले गरे भए सायद कुनै एउटा व्यक्तिको मैले नामै भनिदिएँ भने पनि अर्को व्यक्तिले नगर्नुपर्ने होला नि त, तर पनि त्यो सुरु त भइरह्यो नि। विभेद केले छुट्याउँछ भने ज्ञानले छुट्याउँछ होइन। र त्यो ज्ञानको बीजारोपण कहाँबाट भयो, कसरी भयो, अनि त्यसको मलजल अहिले पनि कसरी छ? किन भन्दा विभेद छैन भने हामी भन्न सक्दैनौँ। छ, देशले खेपिरहेछ र आज पनि यो समाजमा विभेदको मुद्दा आइरहँदा चाहिँ अथवा विश्वले सुनिरहँदा चाहिँ देश त लज्जित भइरहेछ। सो हामीले सोच्नुपर्ने कुरा के भन्दा चाहिँ त्यो ज्ञानको स्रोत के हो जसले मान्छेलाई मान्छे हुन दिइरहेको छैन, र किन यो देशमा संविधान आइसके पश्चात पनि केही मान्छेहरू मान्छे हुनको लागि सङ्घर्ष गरिरहेछन् र केही मान्छेहरू चाहिँ मान्छे भएपछिको पीडाको लागि चाहिँ सङ्घर्ष गरिरहेछन् होइन। सो त्योबाट चाहिँ यदि हामीले हेर्न थाल्यो भने चाहिँ सायद मलाई लाग्छ त्यसलाई प्युरिफाई गर्न पायो भने ज्ञानलाई चाहिँ मान्छेलाई विभेद हुन दिँदैन होइन।
मानव जाति नै ओभरअल के, यसमा चाहिँ ह्युमन काइन्डै भन्छु कि म होइन, कि हामी त्यो एउटाले भन्थ्यो नि सानो हुँदाखेरि, मैले त्यो एउटा त्यो किताब पढ्दाखेरि, एउटा कथा पढ्दाखेरि हो कि होइन, हात काट्यो भने के आउँछ अरे? रातो रगतै आउने होइन त डाक्टर साहब?
हो,
अरू कुरै रगत आएको थियो त डाक्टर साहब हजुरले पढ्दाखेरि? छ भने भनिदिनु होला।
छैन छैन
हजुरले एमबिबिएस पढ्दाखेरि अरू कुनै रगत आएको थियो क्याडोबर यसो?
होइन, यो सामान्य मान्छेले बुझ्ने कुरा रगतै आउँछ होइन। अब रगत चाहिँ बुझ्नु पऱ्यो भने रगत त अब रगत हो नि होइन, सेल्स हो नि त। अनि त्यो रगतमा बग्ने गुणहरू चाहिँ कस्तो हो भन्ने थाहा पाउनु पर्ने हो होइन। त्यो गुणले मान्छेले मान्छे छुट्याउँछ कि मान्छे कुन चाहिँ सम्मानजनक अहिले देखिरहेको अवस्थामा चाहिँ, र त्यो हेर्नुपर्ने हो गुणको टेस्टिङ। अहिले त हामीले छ्यापछ्याप्तै के बुझ्छौँ भन्दा चाहिँ किन उसलाई विभेद गरे हो, किन अरूलाई चाहिँ सम्मान गरे हो, अनि केले छुट्याएको हो, कोही तल्लो कोही उपल्लो, बरु सामान्य तरिकाले भन्छ जातले भनिदिन्छौँ कि कर्मले। तर के त्यो कर्मले छुट्याएको हो भने चाहिँ कर्म बदलिसकेपछि नि कर्म के जात जुट बदल्या छ त प्रश्न गर्ने हो भने छैन, देखिँदैन नि त। कतिजना चाहिँ ब्राह्मण समुदायको मान्छे अथवा भनौँ न कमजोर कर्म भनौँ न, अथवा हामीले चाहिँ अकुशल कर्म सिधा भन्दा चाहिँ यो राम्रो शब्द होला, अकुशल कर्म गरिसकेपछि कतिजना चाहिँ जो जातले होइन, जातले नै पाएको, जन्मको जातले पाएको ठुलो जातको सम्मानको बारे कतिजना चाहिँ कमजोर जात भएको छन् त? छैन, उदाहरणै छैन, काहीँ लेखालेखा छैन।
कोही पनि छैन।
तर जो कमजोर जातले छन् अथवा कर्मले गर्दा जसलाई चाहिँ हामी कमजोर कर्म भन्छौँ, कर्म त सबै कर्मै हो नि, सबैलाई कर्मले साथ दिन्छ नि, तर पनि त्यो कर्महरू चाहिँ निच र उच भन्ने हुँदैन कि, मलाई त लाग्दैन। अकुशल कर्म चाहिँ हुन्छ। अकुशल भनेको कसैलाई चाहिँ दुःख दिने, अहित गर्ने, कसैको सद्भावमा भड्काउने होइन, कसैलाई जीवनै जीवनबाट अप्ठ्यारो बनाउने, सो त्यो चाहिँ अकुशल कर्म होला। तर काम जुन तरिकाले हामी जसलाई भन्छौँ नि, ल मैले मेरो बा आमाले चाहिँ सफाइ गरे, गाउँको सफाइ गरे, सुडेनीका काम गरे, ती कर्महरू त मान्छेका निम्ति थियो नि, मान्छेको दुःख हटाउनका निम्ति थियो नि। कसैले टोइलेट सफा गरे, त्यो पनि कर्मले मान्छेको सफा गरे हो नि त, उनलाई राम्रै हितै गरे हो, बरु उसलाई अहित भयो हो। अनि त्यो अकुशल कसरी भयो अथवा ऊ निच कर्म कसरी भयो कि, अनि कुन चाहिँ ज्ञानले त्यसलाई निच बनायो त, त्यो ज्ञानलाई हामी उच्च कसरी भनिरहेछौँ आज पनि? त्यो हाम्रो लजिकलको थिङ्किङ हो जस्तो लाग्छ कि, त्यसलाई विश्लेषण गर्नुपर्ने अवस्था छ जस्तो लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.